Hello everyone, welcome back to my channel. आज चाहिँ हामीले गाजरको रेसिपी लिएर आएको छौँ है। यो चाहिँ भान्जीले बनाउँदै हुनुहुन्छ। आज चाहिँ भान्जीले गाजरको हलुवा बनाउँछु भन्नुभयो। यहाँ गाजर चाहिँ क्रस्ट गर्दै हुनुहुन्छ। अनि भान्जीको यो फर्स्ट टाइम, फर्स्ट ट्राई हो?
यस।
फर्स्ट टाइम हो? ल let's see है कस्तो बन्छ है गाजरको हलुवा।
मैले बनाएन अहिलेसम्म। 1 लिटर दुध।
अनि ड्राई फ्रुट्सहरू, यसमा चाहिँ आलमोन्ड अनि किसमिस अनि काजु राखेर चाहिँ एकैछिन हामी यसलाई चाहिँ ड्राई रोस्ट गर्छौँ। अनि निकालेर अनि सानो सानो टुक्रामा काटेर अहिले एकछिन पछाडि चाहिँ हामी बनिसके पछाडि चाहिँ राख्छौँ है उपरिबाट। थोरै घिउ राख्ने।
5 मिनटसम्म कन्टिन्युसली मिक्सिङ गर्ने।
अब यत्तिको भइसके पछाडि चाहिँ थोरै थोरै गरेर हामी यसमा चाहिँ दुध राख्छौँ है। ल राख्नु त, तातो दुध, सेलाएको दुध जस्तो दुध राख्दा पनि हुन्छ है। मैले चाहिँ यसमा उम्लिँदै गरेको तातो तातो दुध राखेको छु। ल तपाईँसँग खुवाहरू छ भने यसमा खुवा राख्दा पनि हुन्छ। मैले चाहिँ के पनि राख्दिनँ, यसमा थोरै चिनी मात्रै राख्छु, किनकि गाजर अलरेडी गुलियो हुन्छ अनि यो धेरै गुलियो भयो भने पनि त्यति मलाई मिठो लाग्दैन। अनि यो गाजरको उसले गर्दाखेरि चाहिँ केसरको जस्तो कलर छोड्छ है दुधमा। ल हेर्नु त कस्तो मजाले कलर छोड्यो। यो चाहिँ गाजरको कलर हो है, दुधमा यस्तो हुन्छ। अब बिस्तारै गाजरले कलर जति पुरै दुधमा छोड्छ है। अब हामी यो दुध पाक्ने बेलासम्म यो गाजरलाई पकाउँछौँ। बिस्तारै यसले चाहिँ कलर छोड्दै पकाइरहनुपर्छ है। यसको बास्ना चाहिँ आइरहेको छ। मैले चाहिँ यत्तिको पाके पछाडि चाहिँ यो अघि ड्राई रोस्ट गरेको नट्सहरूलाई चाहिँ काटेको छु, यसलाई राखिदिन्छु। तपाईँहरूले एकछिन पछाडि यो पाकिसके पछाडि माथिबाट राख्दा पनि हुन्छ, तर मलाई चाहिँ यो नट्सहरू चाहिँ अलिकति पाकेको मनपर्छ कि यसमा मजाले अलिकति यसको फ्लेभर पनि आओस् कि यो हलुवामा चाहिँ त्यस्तो खालको चाहिँ मनपर्छ। किनकि मैले यसलाई घिउमा ड्राई गरेको छैन, के घिउमा फ्राई गरेको छैन नि त, त्यही भएर तपाईँहरूले चाहिँ पछि राख्दा पनि हुन्छ अनि घिउमा फ्राई गर्दा पनि हुन्छ। मैले चाहिँ ड्राई रोस्ट गरेको थिएँ, त्यही भएर अहिले राखेर अनि एकछिन चाहिँ यसो यिनीहरूसँग पाक्न दिन्छु कि। हाई फ्लेममा हुँदा चाहिँ यस्तो हुन्छ है, तर हामीले एकदमै लो फ्लेममा पकाउनु पर्छ। ल ल फाइनल्ली हाम्रो गाजर चाहिँ यस्तो देखियो है। यो चाहिँ रेडी भइसक्यो, हाम्रो गाजर चाहिँ रेडी भइसक्यो, सरी गाजरको हलुवा चाहिँ रेडी भइसक्यो। ल यत्तिको भएपछि चाहिँ हाम्रो हलुवा चाहिँ रेडी भयो है। यसलाई यसरी सर्भ गर्दा हुन्छ। ल हेर्नु त, ल फाइनल्ली हाम्रो गाजरको हलुवा is ready. बनाउँदा बनाउँदै भान्जीलाई चाहिँ यो पेसेन्स लेभल नभएर त्यसरी गेम हेरेर बस्नु भएको छ। अनि यहाँ चाहिँ यो चाहिँ रेडी भइसक्यो, यो खानाको लागि तयार छ। तपाईँले यसलाई फ्रिजमा चिसो तातो जसरी खाँदा नि हुन्छ, तर हामी चाहिँ तातो तातो खान्छौँ। ओके।